मित्रहरू स्वागत छ यहाँहरूलाई है। आज शनिबारको दिन हामी चाहिँ साइक्लिङमा हिँडेछौँ। पछाडि हाम्रो साइकल किङ छ सौरभ ढकाल। आज अप एन्ड डाउन 40-42 किलोमिटर हिँड्ने हो दाइ, गुड्ने हो भनेर लिएर आएको छ। वृक्षारोपण कार्यक्रम छ र वृक्षारोपण कार्यक्रममा हामी जाँदैछौँ। यो साइकल राइडका बारेमा अनि हाम्रो आजको शनिबारको बसाइको बारेमा यहाँहरूलाई जानकारी गराउनेछु। अहिले चाहिँ हामी भैँसेपाटी आइपुगेका छौँ। भैँसेपाटीबाट अझ हामी माथि जाँदैछौँ। डेस्टिनेसनका बारेमा अझ कौतूहलता यहाँहरूलाई म राख्न चाहन्छु। यो पछिल्लो समय नयाँ शैली युवा पिँढीमा बढ्दो छ त्यो साइक्लिङ, अनि शरीर पनि बन्ने, शनिबार आफ्नो समय कटाउन पनि सजिलो र यो सबै इन्भाइरोमेन्ट पोल्युसन पनि कम हुने भएको कारणले गर्दाखेरि पनि यसप्रति युवाहरू आकर्षित भए होलान्। आउनुहोस्, यात्रालाई अगाडि बढाउँ। यो भ्लगमा यहाँलाई स्वागत छ। म सन्तोष भट्टराई। यदि हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब, सेयर अनि कमेन्ट गर्न नभुल्नुहोला। के कस्ता सुधारहरू ल्याउनुपर्छ यो जानकारी यहाँलाई अनुरोध मैले गराउन चाहेँ। आउनुहोस्, यात्रालाई अगाडि बढाउन चाहेँ। सरजी, आजको यो यात्राको बारेमा बताउनुहोस् न, कहाँ जान्ला हामी, के गर्न जान्ला?
नियमित शनिबारको साइक्लिङ हो दाइ, तर आज चाहिँ अलिक विशेष छ। किन विशेष छ भन्दा हामी राइड एन्ड प्लान्ट भनेर साइकलमा जाने र त्यहाँ टिका भैरवभन्दा माथि देवीचौर भन्ने एरियामा एउटा ठुलो प्लान्टेसन क्याम्पेन भइरहेको छ, 5000 भन्दा बढी बिरुवाहरू लगाउने। त्यो क्याम्पेनमा चाहिँ सहभागी हुने हो र हामी अहिले साइकलमै गइरहेछौँ। यो करिब 14 किलोमिटर जति हुन आउँछ अनि फर्केर आउँछौँ। त्यहीँ केही बिरुवाहरू रोप्न सहयोग पुऱ्याउँछौँ र फर्किन्छौँ।
आज फेरि झुकाएन यसले, दुई दुईवटा उकालो, दुई दुईवटा उता आयो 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 भन्दा भन्दै यहाँ माथि लिएर आएर पानी पऱ्यो।
कहाँ आइपुग्यो? ए हो, हामी चाहिँ साइकलवालाहरू चाहिँ बुङमतीबाट माथि त्यहाँ पानी पऱ्यो, अनि यहाँ चिया दोकानमा बस्यो।
भगवान्ले पनि पख पख यो ले यसलाई गाह्रो भयो जस्तो छ भनेर पानी पारिदियो जस्तो छ। यसो यहाँ कालो चिया खाएर बसिरहेको छौँ। हेरौँ, धेरै बेर अब पानी पर्दैन होला, किनभने
पुग्यो त, अब टाइममा हिँडेको भेटिन्छ। हजुर यही बाटो आउने त होला।
धेरै नै स्याहाँ स्याहाँ भयो क्या आज। धेरै पछि हामी चढ्यौँ। ढकाल पर गएर बसेको छ नि, डरायो क्या हो दाइले साइकलको हावा खुस्काइदिन्छ भनेर। अब कतिवटा उकालो छ भन त बाउ?
अब यही एउटा उकालो हो।
ए सक्यो, आइहाल्यो भने त ऊ पर।
यो एउटा उकालोपछि ओह्रालै ओह्रालो ओह्रालै ओह्रालो आउँछ होइन। अब फेरि दाइलाई थाहा छैन, ओह्रालो गएपछि त अलिकति उकालो त आउनु परिहाल्यो, लास्टमा एउटा उकालो
आउनु परिहाल्यो। पाँचवटा भनेकोमा बल्ल एउटा पार गरेँ, एउटा पनि आधी मात्रै।
होइन। यो उकालो कटेपछि अर्को उकालो एकचोटि लास्टमा हो, अब बिचमा छैन।
अब भरे 5 बजीसम्म पुग्छु म त्यहाँ।
अहिले यहाँ रोशन आएपछि आधी घन्टामा पुगिन्छ हामी।
ओहो, भनेपछि अझ 2 घन्टा बाँकी रहेछ है।
7:30 भयो होइन। यहाँ अहिले हामी नकुरिकन गएको भए हामी 8 बजे पुगिसक्थ्यौँ।
ओके, हेरौँ, म यहाँहरूलाई अहिले पुगेपछि घडी देखाउँछु कति बजे पुगेँ भनेर।
अब चिया खाएको त हिसाब माइनस गर्नु पऱ्यो नि।
सुवा सुवा भएर यहाँ मुटु फुट्ला जस्तो भइसक्यो, पसिनै पसिना, जताततै एउटा पसिना चुहिरहेको छ यसरी। पानी पऱ्यो क्या एक्कासी यहाँ आइसकेपछि। अब साइकल यहीँ थन्काउने भयो यसरी, अनि गाडीमा जाने भयो माथिसम्म। आज पानी पर्दैन दाइ भन्दै लिएर आउने चाहिँ ऊ उहाँ छाता बोकेर त्यहाँ गाडीलाई चाहिँ हामीले रेस्क्यु गर्नु पऱ्यो भनेको छ। सर आउँदै हुनुहुन्छ, अनि फुत्किहाल्यो भने त फेरि साइकलै चढेर जानुपर्छ भनेर बाटा गाडी रोक्नुपर्छ ढकाल होइन। हामी चाहिँ चिया अब सेकेन्ड राउन्ड खाने बेला भइसक्यो। रोशन भाइ हामी सँगसँगै आज यात्रामा छ। अब त्यहाँ डोजरले सडक बनाउँदैछ, ठुलो चौडाइ बनाउँदैछ। ठ्याक्कै यो कतार एम्बेसीभन्दा मुनि छौँ हामी। दाइ, हाम्रो दाइले चिया खुवाउँदै हुनुहुन्छ। दाइ कहाँ यो ठाउँको नाउँ भनिदिनु न?
यो चुनीखेल भन्छ।
चुनीखेल। पसल राखेको कति भयो तपाईँले?
पसल त भयो 1 वर्ष 2 वर्ष।
2 वर्ष भयो। यो माथि कुन एम्बेसी रे?
कतार एम्बेसी।
कतिको चहलपहल छ त? कतार जाने मान्छे त धेरै छन् नि, युवाहरू यहाँ आउँछन् कि आउँदैनन्?
पहिले जस्तो छैन अहिले त, किनभने अब यो कोरोनाले गर्दाखेरि त्यति छैन।
मित्रहरू, आज वृक्षारोपण कार्यक्रम अनि छम्पी माथि आइपुगेका छौँ हामी यतिखेर।
साइकल चाहिँ तलै राख्यौँ अघि चिया पसलमा, पानी पऱ्यो अनि हामीलाई सरले रेस्क्यु गर्नुभयो। अहिले एकछिनपछि उहाँहरूसँग कुराकानी गर्नेछु। नेपाल कृषि प्रधान देश अनि हरियालीले भरिएको देश हो भनेर चाहिँ हामीले भनिरहनु पर्ला। यहाँहरूलाई देखाउन सक्छु म यतिखेर यो छम्पीमाथिका यी डाँडा काँडाहरू चाहिँ धेरै पहिरो गएको छ। अहिले कान्ति राजपथ जुन 2013 सालमा शिलान्यास भएको थियो अरे, आजसम्म पनि बनेको छैन। अघि गाडीमा एकजना सरले भन्दै हुनुहुन्थ्यो, हरेक वर्ष जस्तो पहिरो जान्छ अनि तलबाट बनाउँछन्, फेरि पहिरो जान्छ। अनि कुरा चल्यो, चौडाइ सडक चाहिन्छ कि 2 लेन वा सिङ्गल लेन बलियो सडक नेपालमा आवश्यकता छ। यहाँ आउँछु, हेर्नुहोस् त यसरी पहिरो जान्छ। यो चाहिँ जहाँ चाहिँ डोजर चलेको छ, व्यवस्थित डोजर चल्नुपर्छ जस्तो लाग्दछ। यसरी घरहरू छन् तल तल। मकै लिएर आउँदै हुनुहुन्छ दिदीहरूले। हरियाली ग्रिनेरी नै ग्रिनेरी छ यहाँ। सहरको कोलाहल पक्कै छैन। यो कोलाहल नहुँदाखेरिको क्षण रमणीय छ। हुन त पानी परेछ, तर पनि यो सिमसिम पानीले हामीलाई केही बिगार गरेको छैन जस्तो लाग्छ होइन। र आज यो आर्ट भिलेजको वृक्षारोपण कार्यक्रम रियल डेस्टिनेसन भनौँ न, म मेरो लाइफमा पहिलोचोटि आउँदैछु, आइरहेको छु। अब भोलि आउँछु आउँदिनँ थाहा छैन, तर यसको बारेमा, यसको रुटको बारेमा, यो वृक्षारोपण गरेर आर्ट भिलेजको कन्सेप्टका बारेमा अहिले एकछिनपछि म सौरभ ढकालसँग कुराकानी गरेर चाहिँ यहाँलाई जानकारी गराउँछु होइन। यी धेरै कोलाहलपूर्ण वातावरण, धेरै कोलाहलपूर्ण क्षणमा बसेर हामी आजित भइसकेका राजधानीवासीहरू चाहिँ केही समय यसरी बाहिर आउनुपर्छ जस्तो लाग्दछ। कोही पनि छैन यहाँ, मास्क लाउनु जरुरतै छैन जस्तो लाग्छ, त्यही भएर फुकालेँ मास्क मैले चाहिँ। कोभिडको भय यहाँ अहिले छैन, कोलाहलपूर्ण वातावरणबाट अलिक टाढा छौँ हामी। असिन पसिन हुँदै आइएछ। टी सर्ट त मैले फेरिसकेँ एकचोटि, साइक्लिङ गर्दाखेरिको कारणले गर्दाखेरि भिजेको टी सर्ट फुकालेर ब्यागमा राखेर अर्को लगाउनु परिसक्यो। आशा छ अब छिटै नै हामी हाम्रो डेस्टिनेसनमा पुग्छौँ होला। यो कान्ति राजपथबाट छोडेर राइट ह्यान्ड साइडपट्टिको यो डाँडामा छौँ हामी। यहाँलाई देखाउँछु अलिकति अलिकति टाढा टाढाका स्थानहरू, धेरै टपमा छौँ हामी, तर यो हरियालीले अनि प्राकृतिक छटाले भरिपूर्ण देश नेपाल, यो जोगाउनुपर्छ जस्तो लाग्छ। यो डाँडाहरू चाहिँ यसरी पहिरो जान दिनुहुन्न जस्तो लाग्छ। यो भुछियाई रोक्नका निम्ति पक्कै पनि आवश्यकता भनेको वृक्षारोपण हो। रुख एउटा काटिन्छ भने 10वटा रोप्नुपर्छ भन्ने विज्ञहरू भन्दछन्, सही कुरा हो जस्तो लाग्दछ। रुख रोपौँ, रुखले प्रकृति भुछियाईलाई रोक्छ, अक्सिजन लेभल बढाउँछ, त्यस सँगसँगै स्वच्छ हराभरा प्राकृतिक वातावरणमा बस्दाखेरि शरीरले पनि राम्रो अनुभूति गर्दछ। यो हिँड्दाखेरि स्याहाँ स्याहाँ भएको कारण चाहिँ के हो भन्दा, हुन त वेट घटिसक्यो मेरो होइन, तैपनि नि सबैभन्दा पछि छु देखाउन चाहन्छु। मभन्दा अगाडि साथीहरू उहाँ पुगिसक्नुभयो। भ्लग नेपालको साथीहरू हुनुहुन्छ, म सन्तोष भट्टराई। मित्रहरू, भ्लगमा समावेश गरिएका यी कन्टेन्टहरू निजी यात्रामा मैले खिचेका भिडियोहरू हुन्। एउटा कुनै थिम बनाएर वा प्रि प्लान गरेर गरेका होइनन्, मनमा लागेका कुराहरू यहाँहरूसँग सेयर गर्ने गर्दछु र मैले सेयर गरेका कुराहरू यदि यहाँहरूलाई चित्त बुझेको छ भने कृपया यो भिडियोलाई सेयर गर्न नभुल्नु होला अनि सब्सक्राइब गर्न पनि नभुल्नु होला च्यानललाई। यस्तै यस्तै कुराहरू म आगामी दिनहरूमा पनि समेट्दै जानेछु। भ्लग नेपालको यो सिरिजमा फेरि अलिकति पानी बाक्लिएको छ, अलिकति लम्क्यौँ है त। त्यसपछि फेरि यहाँलाई यो प्राकृतिक छटाले भरिपूर्ण देश नेपाल अनि आजको यो यात्रा अनि यो गन्तव्यका बारेमा देखाउने नै छु। आउनुहोस्। अघि हामी आएको ठाउँ त बादलले छेक्न लाग्यो। वाउ, तपाईँहरू पनि आउन चाहनुहुन्छ भने आउन सक्नुहुन्छ है।
अनि फेरि स्वागत छ। यो अहिले तपाईँ हामी बसिरहेको ठाउँलाई चाहिँ नेपाल आर्ट भिलेज भन्छ। छम्पी देवीचौरको तल, डुकुछापको माथि, ललितपुर जिल्ला पर्छ, गोदावरी नगरपालिका। वडा नम्बर कति हो त? पत्ता लाग्यो?
वडा नम्बर 9।
9, वडा नम्बर 9। मेरो नाम सौरभ ढकाल हो। म एउटा स्टोरी साइकल भन्ने प्लेटफर्ममा काम गर्छु अनि सँगसँगै यो नेपाल आर्ट भिलेजमा पनि एज एन मेम्बर इन्भल्भ छु। र मैले अलिकति यहाँ ब्याकग्राउन्ड भन्छु। हामीले यो चाहिँ एउटा बिल्ड इन्भाइरोमेन्ट हो। यहाँ चाहिँ केही स्ट्रक्चर बन्दैछ भनेको यहाँ 75 फिट अग्लो एउटा भैरवको मार्क्स बन्छ, एउटा टुरिज्म डेस्टिनेसनको हिसाबले पनि। अनि केही हेरिटेज स्पट्सहरू बन्छ, हाउसिङहरू बन्छ अलि तलपट्टि। तर यो चाहिँ one of the new heritage साइटको परिकल्पना हो। अनि यहाँ केही ट्यान्जिबल इन्ट्यान्जिबल हेरिटेजहरू हुन्, आर्टको कामहरू गर्ने, क्राफ्टको कामहरू गर्ने वर्क स्टेसन्सहरू पनि बन्छ। त्यो सँगसँगै हामीले यहाँ किन नेचुरल हेरिटेज पनि क्रिएट गर्न सक्दैनौँ त, होइन? सो प्लान्ट्सहरू, होइन, बायोडाइभर्सिटीको कुराहरू, बायो इन्जिनियरिङको कुराहरू, अरू सबै चिजको लागि चाहिँ यो एउटा लर्निङ सेन्टर जस्तो हुनसक्छ कि भनेर एकदमै इन्फर्मल्ली, यहाँ फर्मल्ली यहाँ हामी यहाँसम्म आइसकेका छैन, फर्मल भइसकेको छैन। सो इन्फर्मल्ली चाहिँ हामीले त्यो छलफल गरेको करिब करिब 2-2.5 वर्ष जति हुन लाग्यो लकडाउन हुनुभन्दा अगाडिदेखि। यो छलफल सुरु भइसकेपछि हामीले के गर्ने मौका पायौँ भने हामीले यो नेपालभरि कस्तो खालको प्लान्टहरू चाहिँ अर्बन एरियामा प्लान्टेसन गर्नलाई राम्रो हुन्छ होला भनेर त्यसको एउटा सानो अप्लाइड रिसर्च जस्तो हामीले काम गरेको छौँ। त्यसको आधारमा हामीले एउटा सानो प्लान्टेसन टुल किट्स तयार गरेका छौँ। त्यो प्लान्टेसन टुल किट्समा चाहिँ बिरुवाहरू कसरी लगाउने, कसरी संरक्षण गर्ने भन्ने कुरा छ।
नमस्ते, मेरो नाम समिता कपाली हो र म अहिले स्टोरी साइकल भन्ने अर्गनाइजेसनमा चाहिँ यहाँ आबद्ध छु। र आज हामी चाहिँ यहाँ 15 देखि 20 जना मान्छेहरू यहाँ हामी भेला भएका छौँ यो प्लान्टेसन प्रोग्राम गर्नको लागि। र यो प्लान्टेसनको प्रोग्रामको मुख्य कन्सेप्ट चाहिँ हामीले यो नेपाल आर्ट भिलेज डुकुछापमा गर्दैछौँ। र यो नेपाल आर्ट भिलेजको जुन कन्सेप्ट छ त्यो चाहिँ नेचर प्रकृतिलाई कसरी कन्जर्भ गर्ने र कल्चर हेरिटेजलाई पनि कसरी सँगै लिएर जाने र विकासका सबै कामहरूलाई हामीले प्रकृतिसँग कसरी लिएर जाने भन्ने कुरामा चाहिँ यो आइडिया चाहिँ छ। यो आइडिया चाहिँ यसको आइडिएसन त्यसरी हो। र आज हामी चाहिँ यो ब्रिटिस काउन्सिल, स्टोरी साइकल र यहाँको लोकल स्टेक होल्डर सँगै मिलेर नेपाल आर्ट भिलेजले पनि यो प्लान्टेसनको प्रोग्राम चाहिँ आयोजना गरेको छ। र यसको मुख्य उद्देश्य भनेको चाहिँ अहिले जति पनि यो हामी विकासका कामहरू गर्छौँ जसमा डाँडाकाँडाहरूमा डोजरहरू लगाउने कुराहरू छन् होइन, यो सबै चिजहरूले चाहिँ हामीले नेचरलाई कति धेरै एक्सप्लोइट गरिरहेछौँ होइन। त्यो चिजहरू चाहिँ एक्सप्लोइट नगरिकन पनि र हामीले प्रकृतिलाई केही दिएर पनि यो विकासका कामहरू चाहिँ गर्न सक्छौँ भन्ने कुराको एउटा उदाहरण होस् भनेर हामी यो प्रोग्राम, यो प्लान्टेसन प्रोग्राम चाहिँ आयोजना गरेका छौँ। र अब आउने अक्टोबर 4 र अक्टोबर 6मा पनि यो प्रोग्राम चाहिँ कन्टिन्यू हुन्छ, जसमा चाहिँ स्पेसली हामी काठमाडौँमा यदि कोही इन्ट्रेस्टेड इच्छुक मान्छे हुनुहुन्छ भने यहाँ लिएर आउन सक्छौँ। र अरू यो सप्ताहभरि नै यहाँका लोकल मान्छेहरूले चाहिँ यो प्लान्टेसनको प्रोग्राम चाहिँ क्यारी आउट गर्नुहुनेछ। र टोटल यो फेजमा चाहिँ 5000वटा बिरुवा रोप्ने चाहिँ हाम्रो लक्ष्य छ।
यो भेन्यूको बारेमा जानकारी गराउनुहोस् न। अघि भन्नुभयो पब्लिक प्राइभेटको कुराहरू भयो नि होइन, यो के छ भेन्यू चाहिँ कसरी प्रोभाइड, कसको भेन्यू हो यो चाहिँ?
हजुर, यो भेन्यू चाहिँ यो खास अहिले छम्पी एरियाको बुढुनचुल्ली भन्ने डाँडामा छ होइन।
अनि यो नेपाल आर्ट भिलेजले चाहिँ सेलेक्ट गरेको एउटा एरिया हो। नेपाल आर्ट भिलेज भनेको चाहिँ के भन्दाखेरि एउटा आर्टिस्टहरूको एउटा जमातले अरू पनि विभिन्न सेक्टरमा विभिन्न एउटा लाइक माइन्ड भएको व्यक्तिहरूलाई चाहिँ सबैलाई एक ठाउँमा लिएर आएर चाहिँ यो नेपाल आर्ट भिलेजको कन्सेप्ट चाहिँ डेभलप गरेको हो। यसमा चाहिँ एउटा अब यहाँको एउटा सेलेक्टेड साइडमा चाहिँ 72 फिट अग्लो चाहिँ एउटा मूर्ति बन्दैछ, भैरवको मूर्ति बन्दैछ, जसको एउटा टार्गेट भनेको चाहिँ पहिला पहिला हाम्रो पूर्वजहरूले बनाएको हेरिटेज त हामीहरूसँग छ, तर हामीहरूले पनि केही त गर्नु पर्यो होइन। हाम्रो आउने जेनेरेसनले हामीलाई पनि याद गर्ने केही चिजहरू हुनुपर्छ भनेर चाहिँ यो एउटा हामी आफैले सुरु गरेको, जसमा चाहिँ प्राकृतिक कल्चरल सबै चिजहरूलाई चाहिँ होइन, यो ट्यान्जिबल इन्ट्यान्जिबल सबै हेरिटेजहरूलाई एक ठाउँमा लिएर आएर होइन एउटा टुरिस्टिक डेस्टिनेसन बनाउने आइडिया चाहिँ हो। र डिफ्रेन्ट कुराहरू चाहिँ यहाँ हुँदैछ र यो प्लान्टेसन पनि यसैको एउटा भाग हो।
मित्रहरू, आजको यहाँ मलाई ल्याइ पुर्याउने व्यक्तित्व अघिदेखि कुराकानी गरिरहेको छु, सौरभ ढकाल। यस्तो यस्तो उल्पट्याङ उल्पट्याङ अनि एकदम फेरि युजफुल युजफुल फ्रुटफुल कामहरू गर्न चाहिँ सौरभ अगाडि नै बढ्छ। मलाई एउटा कौतूहल के लाग्यो भने अघि हामी दुईजना साइकल चढेर आयौँ, यहाँ आएपछि त वन विज्ञ पनि हुनुहुँदो रहेछ। विज्ञ नै लिएर आएर भोलिन्टियरहरूलाई यसरी रोप्ने, यसरी प्लास्टिक च्यात्नुपर्छ, जमिनबाट यति यति माथि हुनुपर्छ, यति तल हुनुपर्छ भनेर सिकाइयो। मैले आजसम्म पनि समाचारमा मैले भन्दा पढ्दा वन कार्यालयले बिरुवा बाँड्यो, लिन जानुहोस् भनेपछि लाइन लाएर लिन गएर आफ्नो खेत करेसा बारी जहाँ जहाँ ल्यान्डस्लाइड हुन्छ त्यहाँ लगेर रोपेका अथवा लगेका त्यसै फालेका पनि देखेको थिएँ। तर यसलाई जति अघि मैले देखाएँ त्यहाँ जुन स्टोर गरेर राखिएको थियो त्यो सकेसम्म तिनीहरू चाहिँ हुर्काउने आफ्नो भनौँ न प्लान रहेको त्यहाँ पनि भन्नुभयो आयोजकहरूले होइन। आजको यो त्यहाँ आउनुभएका विज्ञहरूले पनि अघि सौरभजीले पनि भन्नुभयो। आजको यो मेरो प्रश्न चाहिँ सौरभजीलाई, यो पछाडि ल्यान्डस्लाइड गइरहेछ, यहाँहरूलाई मैले देखाइरहेको छु, यहाँ पछाडि हेर्नुहोस् यत्रो यो गइरहेछ होइन, यो बाटोमै गहिरो बनाएर माटो कटान गरेर पानीले चाहिँ आफ्नो धार परिवर्तन गरेको छ। सौरभजीलाई प्रश्न, सौरभजी किन विज्ञ नै जरुरत, आज किन विज्ञ नै लिएर आउनुभयो?
यस्तो छ, अब बिरुवा रोपन भनेको एउटा प्रक्रियागत कुरा हो। रोप्न त जो कोहीले रोप्न सक्छ, तर सही बिरुवा होइन, सही जियोग्राफीमा छनौट हुन सकेन भने पनि बिरुवा बाँच्दैन। अर्को कुरा, बिरुवा कसरी लगाउने भन्ने केही बेसिक टेक्निकहरू छ। त्यो टेक्निक यदि हामीले फलो गरेनौँ भने पनि बिरुवाको सर्भाइभल रेट चाहिँ एकदम घटेर जान्छ। जस्तो हजुरले सुन्नुभयो होला, हजारौँ हजार बिरुवा वृक्षारोपण अभियानहरू चल्छ, तर कति हुर्काइयो भन्दा चाहिँ त्यसको नम्बरमा यकिन गर्न सकिने अवस्था छैन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले बिरुवा रोप्न इच्छा भएको साथीहरूलाई पनि यहाँ बोलाएका छौँ र विज्ञलाई पनि बोलाएका छौँ र उहाँले चाहिँ ट्रेनिङ जस्तो गराइराख्नु भएको छ कि कसरी सही तरिकाले चाहिँ बिरुवा रोपन गर्ने, खाल्टो खन्नेदेखि लिएर बिरुवा छान्नेदेखि लिएर अब सँगसँगै चाहिँ अब यस्तो खालको जियोग्राफीमा जहाँ अहिले पहिरो गइरहेको छ र यसले पहिरोले जुन भोच्छेहरू भइरहेको छ त्यसमा चाहिँ यो बायो इन्जिनियरिङको तरिकाबाट कसरी बिरुवा लगाएर त्यो पहिरोहरूलाई बचाउन सकिन्छ भन्ने खालको टेक्निक बुझ्नलाई पनि विज्ञको सहयोग लिएको हो।
आजको हाम्रो यो यात्रामा अघिदेखि हामीले देखिरहेछौँ होइन, विभिन्न कलेजहरूमा पढाउने सिभिल इन्जिनियर पनि देखेका छौँ, त्यसपछि फेरि यो वनसँग सम्बन्धित व्यक्तित्वहरू पनि हाम्रो टिममा देखिरहेछौँ होइन। अनि यो प्लेसमेन्ट यो भेनुमा पनि हामी आइरहेका छौँ। यो भेनुमा हेर्दाखेरि माथि अघि हामी चिया खायौँ, त्यहाँ बस्दाखेरि आर्ट भिलेजको कन्सेप्ट यहाँले बताउनु भयो। तर पछिल्लो समय हामी जति जति तल आयौँ त्यति यो भुचेहरू चाहिँ बढी देख्दै आएका छौँ। के प्लानमा किन चाहिँ कसरी कसको ल्यान्डमा यो आज हामीले यो रोपिरहेछौँ अनि यसको लङ लास्टिङ भनौँ न होइन। आज अघि समिताजीले के भन्नुभयो भन्दाखेरि हामीले नरोपे हाम्रा सन्ततिले कहाँ गएर छहारी बस्ने, आज जति पनि रुखको छहारी हामीले लिइरहेका छौँ त्यो चाहिँ हाम्रो बाबुबाजेले चाहिँ रोपिदिएका थिए र बस्यौँ भने जस्तो कसको हो, के हो?
यो चाहिँ अब यो गोदावरी नगरपालिकामा पर्छ। यहाँ एउटा नेपाल आर्ट भिलेज भनेर एउटा भनौँ न एउटा स्थल एउटा बनाउन खोजिएको छ। त्यो स्थलमा चाहिँ केही हेरिटेज सम्पदाहरूको निर्माण हुन्छ र यो निर्माणको क्रममा बाटोहरू निकाल्दाखेरि भएको यो केही गल्तीहरूको कारणले गर्दा यो पहिरोहरू गएको हो। अब यो गल्तीहरू हामी सुधार्दै यसलाई चाहिँ नेचर बेस्ड सोल्युसन भनौँ न, अघि पनि मैले भने बायो इन्जिनियरिङको तरिकाहरू अप्नाएर भुच्छेलाई पनि संरक्षण गर्ने र यो ठाउँलाई चाहिँ एउटा नेचुरल हेरिटेज पनि बनाउने, यहाँ चाहिँ विभिन्न प्रकारका फलफुलहरू बिरुवाहरू लगाउने, जुन चाहिँ हेर्दा पनि आनन्द आओस्
र सँगसँगै त्यो बिरुवाहरूको बारेमा थोरै अध्ययन गर्नुपऱ्यो भने कहाँ जाने भन्दा यहाँ पनि जान सकिन्छ है भन्ने वातावरण बनाउन सकिन्छ। तर यो अलि स्लो प्रोसेस हो, यो अलि टाइम लाग्छ। हामीले काम सुरु गरेकै 3-4 वर्ष भइसक्यो होइन। अहिले केही ठाउँहरूमा केही ग्रिन प्याचेसहरू बढेको छ, तपाईँले त्यो पनि देख्न सक्नुहुन्छ। खालि पहिरो मात्रै गरेको छैन होइन, केही लामो समयसम्म हामीले गरेको वृक्षारोपण संरक्षणको केही अभ्यासहरूबाट भइरहेको छ र यसलाई हामी निरन्तरता दिइरहेछौँ र यसको रिजल्ट चाहिँ अब यो 6-7 महिनापछि केही न केही यसको पोजिटिभ रिजल्ट देख्न सकिन्छ।
ओके, पछिल्लो समय महामारी सँगसँगै मेरो अन्तिम प्रश्न, महामारी पछि चाहिँ लोकल पिपुलहरूले चाहिँ के बुझिरहेछन् भन्दाखेरि अलि यो सहरिया क्षेत्र जुन जन्जालबाट चाहिँ अलिक पार पाउँ, अलि बाहिर जाउँ, अलि काहीँ रिफ्रेसमेन्ट होस् भन्ने छ, सोच पनि बढ्दै गएको छ, देख्दै पनि आएका छौँ, हामीले देखेका पनि छौँ। अब भन्नुहोस् न, निजी क्षेत्रबाट अथवा भनौँ यहाँ आएर भिजिट गर्न चाहने, बस्ने अथवा के प्लान गर्नुभएको छ त? हामी जस्ता, म जस्तालाई भनौँ, मैले म आज त तपाईँले मलाई ल्याउनु भयो, तर अबको 2-3 वर्षपछि त यो रुखहरू ठुला होलान्, मलाई हरियाली मनपर्छ, हरियालीमा शान्तसँग बस्नु मनपर्छ, हरियालीसँग रमाउन चाहन्छु होला, म जस्ता व्यक्तित्वहरूलाई चाहिँ यहाँ तपाईँले ल्याएर स्टे गराउने के प्लान गर्नुभएको छ?
यहाँ चाहिँ केही फिजिकल स्ट्रक्चरहरू पनि बन्छन् जहाँ तपाईँहरू आएर बस्ने खाने होइन व्यवस्था हुन्छ नै। तर त्यो बाहेक चाहिँ यहाँ केही नेचुरल इनबिल्ड पनि हामी गर्दैछौँ, जुन रिस्टोरेसनको प्रोसेस गरिराखेका छौँ, भएका बिरुवाहरूलाई बचाइराखेका छौँ, नयाँ नयाँ बिरुवाहरू ल्याएर रोपिरहेका छौँ र सँगसँगै आजै पनि हामी यहाँ साइकलबाट आउने प्रयास आयौँ। साइकलमा आएर घुम्न सकिन्छ, यहाँ आइसकेपछि सर्टेन एरिया हाइकिङ गर्न सकिन्छ। त्यो खालको इन्भाइरोमेन्ट चाहिँ यो 2-4 वर्षको बिचमा बन्छ।
यसको एरिया भनिदिनुहोस् न कति छ टोटल? यो तपाईँको यो हामी जुन इन्ट्रेन्स गर्छौँ अथवा यो एरिया चाहिँ हामीले कति कभर गर्दैछौँ?
यो करिब करिब 1000 रोपनी जतिको एरिया कभर गर्छ यसले। हजुर।
तर अब यो प्लास्टिकलाई व्यवस्थापन गर्नुपर्छ। अब यो बिरुवाको यो लेभल र यो लेभल जहिले पनि मिल्नुपर्छ।
मिल्नुपर्छ
योभन्दा यो लेभलभन्दा तल भयो भने के हुन्छ भन्दाखेरि अब अक्सिजनहरू राम्रोसँग ब्यालेन्स हुँदैन हुन्छ।
पानी जम्नु।
त्यस कारणले यहाँ लेभल मिलेन भने माटो अझै राख्नु। सकेसम्म प्लास्टिक काट्दाखेरि ब्लेडले पछिल्लो समय नेपालमा धेरै बाढी अनि पहिरोहरू गएको हामी देख्न सक्छौँ। गत वर्ष त झन् धेरै नै पहिरो गयो हैन, यो वर्ष त झन् कुरै नगरौँ, किनभने खोलाहरू गाउँ गाउँ छिरे, बस्ती बस्ती छिरे। अझ राजधानीमै कहिले नसोचेका कोटको खोला, बागमती, मनरा अनि धोबी खोला जस्ता खोलाहरू चाहिँ घर घर पसे। कपनमा ठुलो क्षति नै पुग्यो, बच्चाको मृत्यु पनि भयो। यो किन भन्दाखेरि सडक निर्माण गर्दाखेरि चाहिँ यो अनियन्त्रित तवरले कुनै प्लान बिना नै जुन खोलाहरूलाई खुम्च्याउने काम गरिएको छ। विभिन्न खोलाका कोरिडोरका नाममा दायाँ बायाँ सडकहरू बनाइएका छन्। त्यो सडकहरू बनाउँदाखेरि प्रकृतिले पानी जाने आउटलेट नपाउँदाखेरि उर्लिएर आएको भेल घर घरभित्र पस्यो। कतै पुल बनाउँदाखेरि सपोर्टका लागि राखिएको बाँसहरू फलामहरूको कारणले गर्दाखेरि घरभित्र पानी पसेर ठुलो यो धनको क्षति भयो। पसलहरूको ग्राउन्ड फ्लोरमा भएका पसलहरूका धेरै सम्पत्तिहरू नाश भए। त्यस्तै अहिले यहाँ हामी आएको एरियामा पनि यहाँहरूलाई देखाउन सक्छौँ हामीले होइन, बाटोहरू बनेका छन्, तर बाटो सँगसँगै ठुलो बर्सातको कारणले माथिबाट आएको लेदो तल खोलामा पुग्नका निम्ति आफैले बाटो बनाउँदै हिँड्यो। कारण साइड साइडमा रहेका जुन बोट अनि वृक्षहरू काट्नु पनि हो होइन। र आजको यो आर्ट भिलेजमा भिजिट गरिसकेपछि जुन निजी स्तरबाट यो जुन प्रयास गरिएको छ यो सराहनीय नै मान्न सकिन्छ, किनकि निजी स्तरबाट अनि पब्लिक प्राइभेट त्यसै गरी गभर्मेन्टसँग मिलेर स्थानीय नगरपालिकाहरूसँग मिलेर गरिने यस्ता कार्यहरूले अझ धेरै आफ्नो मापदण्डहरू चाहिँ अथवा भनौँ आफ्नो क्राइटेरियाहरू अनि भनौँ स्थानहरू बढाउँदै जाओस्, किनभने स्थानीय लेभलले मात्रै पनि गर्न चाहेर यो सक्सेस हुँदैन, एक्लो सरकारले मात्रै पनि सक्सेस हुँदैन गरेर, किनभने जनता अनि स्थानीय अनि युवा पिँढी लाग्नै पर्दछ। आज हामीले रुखको छारी त्यो पाइरहेका छ जो हाम्रा बाजे बाबुहरूले लगाइदिए, तर हामीले हाम्रा सन्ततिहरूका निम्ति पनि लगाइदिनु पर्दछ भनेर अघि अमिताजीले जुन भनिन् त्यो एकदमै सान्दर्भिक थियो। युवा पिँढीले पनि गर्नुपर्छ। तपाईँ हामीले नगरे हाम्रा भावी सन्तति कुन रुखको छहारीमा बस्ने होला? अहिले त पछिल्लो समय रुख काट्दै कङ्क्रिट ल्यान्ड अनि सहर बजार बनाउने होडबाजी नै चलेको छ। जहाँ तहीँ डोजर चल्छ, स्क्याभेटरहरू चल्छ, सडक बन्छ। सडक बने सँगसँगै रुख पनि रोप्नु पर्दछ। यो नै हाम्रो आजको मेन उद्देश्य हो। तपाईँहरू हेर्दै हुनुहुन्छ भ्लग नेपाल, म साथमा छु सन्तोष भट्टराई।
यसको रिठाको खान्छन् हो त्यो खाँदैन। फलै फलिरहेको हो। यसलाई कल्की भन्छ। यो मयल हो। मैले भनेको चाहिँ नासपाती खानुभएको।
मित्रहरू, आजलाई यति नै। हामीले आज यो वृक्षारोपण गऱ्यौँ। हामी युवा पुस्ताले वृक्षारोपण गरेनौँ भने हाम्रा पछिल्ला पुस्ता कहाँ गएर बस्दछन्, कुन रुखको छहारीमा बस्दछन्? पछिल्लो पुस्ताका निम्ति भए पनि हामीले वृक्षारोपण गर्न जरुरत छ। डाँडा काँडा अनि खन्ने मात्र काम नगरौँ, फुल बिरुवा पनि रोपौँ, रुख रोपौँ र आगामी भावी पिँढीबाट शराब खानाबाट बचौँ भन्दै आजको यो भ्लग नेपालको यात्रा यहीँ टुङ्ग्याउन चाहन्छु। आगामी दिनमा फेरि भेटघाट हुने नै छ। त्यतिन्जेलसम्म म सन्तोष भट्टराई अनि हाम्रा मित्रहरूको यो यात्राबाट बिदा चाहन्छौँ। सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। नमस्ते।